यहाँहरू सम्पूर्णमा नमस्कार एवं हार्दिक स्वागत छ बीजी एजुकेसन हब युट्युब च्यानलमा। सामाजिक विषयका विषयवस्तुहरू प्रस्तुत गर्ने क्रममा आज कक्षा 10 को सामाजिक अध्ययन विषय अन्तर्गतको एकाइ 5 नागरिक चेतना पाठ 6 मानव अधिकारको अभ्यास खण्ड लिएर उपस्थित भएको छु। यस भिडियोलाई अन्त्यसम्म हेरेर मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। साथै तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। यसभन्दा अगाडिको भिडियोहरू प्राप्त गर्न @BALRAMGHIMIRE1234 search गर्न सक्नुहुनेछ। यस पाठको अभ्यास खण्डमा रहेको पहिलो प्रश्न छ, मानव अधिकार भनेको के हो? उत्तर, सम्पूर्ण मानव समुदायको सदस्यमा निहित अधिकार नै मानव अधिकार हो। दुईमा, मानव अधिकार र मौलिक अधिकार बीचको भिन्नता उल्लेख गर्नुहोस्। उत्तर, मानव अधिकार र मौलिक अधिकार बीच निम्न भिन्नताहरू उल्लेख गर्न सकिन्छ। मानव अधिकार विश्वव्यापी हुन्छ, मौलिक अधिकार राष्ट्र अनुसार फरक हुन्छ। मानव अधिकार संसारभरिका लागि एउटै हुन्छ, मौलिक अधिकार देशको संविधान अनुसार हुन्छ। अनि मानव अधिकार व्यापकतामा आधारित हुन्छ भने मौलिक अधिकार सीमित परिधिमा आधारित हुन्छ। मानव अधिकार विश्वभरि एउटै खालको हुन्छ भने मौलिक अधिकार देशअनुसार फरक फरक हुन्छ। मौलिक अधिकार देशको मौलिक परिस्थितिमा आधारित हुन्छ, साथै देशका जनताका आवश्यकतामा आधारित हुन्छ। मानव अधिकार संरक्षणमा सरकारी तौरबाट भएका प्रयासको समीक्षा गर्नुहोस्। उत्तर, मानव अधिकार संरक्षणमा सरकारी तौरबाट निम्न प्रयासहरू भएको पाइन्छ। कमा मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणा पत्रमा हस्ताक्षर गरेको छ, जसबाट नेपालमा मानव अधिकारका क्षेत्रमा उल्लेख्य रूपमा सुधार भएको छ। खमा नेपालको संविधान 2072 ले 31वटा मौलिक हकको व्यवस्था गरेको छ, यसबाट जनताको अधिकार स्थापित भएको छ। गमा विभिन्न विक्रमशक 2057 सालमा राष्ट्रिय मानव अधिकार आयोगको स्थापना भयो, यसले जनताको मानव अधिकारको रक्षा गरेको छ। अनि घमा मानव अधिकार ऐन 2064 जारी गरेको छ, यसले व्यक्तिको जीवनमा स्वतन्त्रता, समानता र मर्यादामा सुधार आएको छ। त्यस्तै गरी प्रश्न नम्बर 4 रहेको छ, मानव अधिकारलाई विश्वव्यापी रूपमा उच्च प्राथमिकता दिनुका कारणहरू उल्लेख गर्नुहोस्। उत्तर, मानव अधिकार भन्नाले सम्पूर्ण मानव समुदायको सदस्यमा निहित अधिकारलाई मानव अधिकार भनिन्छ। मानव अधिकार सम्बन्धी विचार सबैभन्दा पहिले इलेनोर रुजवेल्टले अगाडि बढाएकी हुन्। संयुक्त राष्ट्रसङ्घको साधारण सभाबाट सन् 1948 डिसेम्बर 10 मा मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र जारी गरेको थियो। मानव अधिकार सम्पूर्ण मानव जातिको जन्मसिद्ध अधिकार हो। सबै व्यक्तिको स्वतन्त्र अस्तित्व र अधिकार हुन्छ। हरेक व्यक्तिलाई स्वतन्त्रतापूर्वक जिउने, सुरक्षित रहने र बाँच्ने अधिकार हुन्छ। विश्वमा एकता, सद्भाव, समझदारी, मेलमिलाप, शान्ति स्थापना गर्न, समानता कायम गर्न सबैलाई समान रूपमा अधिकार प्रदान गर्नुपर्ने हुन्छ। सबै मानिसले सम्मानपूर्वक बाँच्न पनि मानव अधिकारले सहयोग गर्दछ। मानिस विश्वको जुनसुकै स्थानमा बसोबास गरे पनि मानव अधिकार एउटै हुन्छ। मानव अधिकारले सीमाविहीन विश्वको परिकल्पना गर्दछ। विश्वमा मानव भएर जन्मेपछि हरेक मानव समुदायले मानव अधिकारको उपभोग गर्न पाउनुपर्छ। त्यसैले मानव अधिकारलाई विश्वव्यापी रूपमा प्राथमिकता दिएको हो। त्यस्तै प्रश्न नम्बर 5 रहेको छ, मानव अधिकार संरक्षणका क्षेत्रमा नेपालले विभिन्न प्रयासहरू गर्दै आएको छ। त्यसैको फलस्वरूप राष्ट्रिय मानव अधिकार आयोगलाई संवैधानिक आयोगको रूपमा समावेश गरिएको छ। यस मानव अधिकारको क्षेत्रमा राष्ट्रिय मानव अधिकार आयोगले गर्ने मुख्य चारवटा कार्यको सूची तयार पार्नुहोस्। सम्पूर्ण मानव समुदायले हरेक सदस्यकामा निहित रहेको अधिकारलाई मानव अधिकार भनिन्छ। विक्रम 2057 सालमा स्थापना भएको राष्ट्रिय मानव अधिकार आयोगले गर्ने मुख्य चारवटा कार्यहरू निम्नानुसार छन्। 1, सबैका लागि गौरव, समानता र न्याय स्थापना गर्न पहल गर्दछ। दुईमा, मानव अधिकार हनन हुन नदिन सचेतनामूलक कार्यक्रम सञ्चालन गर्दछ। तिनमा, मानव अधिकार उल्लङ्घन गर्ने दोषीमाथि कानुनी कारबाहीका लागि सिफारिस गर्दछ। चारमा, मानव अधिकार संरक्षण र सम्वर्धनका लागि महत्त्वपूर्ण नीतिगत निर्णय गरी कार्यान्वयनका लागि सिफारिस गर्ने गर्दछ। त्यस्तै 6 नम्बरमा मानव अधिकार भनेको के हो? मानव अधिकार विषय विकास क्रम लेख्नुहोस् र मानव अधिकार र मौलिक अधिकार बीच भिन्नता उल्लेख गर्नुहोस्। यसमा पहिला चाहिँ परिभाषा दिएको छ र ती विकास क्रम निम्न अनुसार छ। कमा मानव अधिकार सम्बन्धी विचार सबैभन्दा पहिले इलेनोर रुजवेल्टले अगाडि बढाएकी हुन्। खमा संयुक्त राष्ट्रसङ्घको साधारण सभाबाट सन् 1948 डिसेम्बर 10 मा मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र जारी गरेको थियो।
नेपालमा विक्रम 2057 सालमा राष्ट्रिय मानव अधिकार आयोगको स्थापना भएको हो। घमा सरकारले मानव अधिकार संरक्षणको लागि मानव अधिकार ऐन 2068 जारी गरेको छ। यसरी मानव अधिकारको संरक्षणको लागि विश्वव्यापी रूपमा तयार पारिएका घोषणापत्र र नियमको आधारमा नेपालले पनि विभिन्न पहलहरू गरेको छ। यसका लागि राष्ट्रिय मानव अधिकार आयोगको स्थापना वा मानव अधिकार ऐन जारी गरिसकिएको छ। मानव अधिकार र मौलिक अधिकार बीचको निम्न भिन्नताहरू उल्लेख गर्न सकिन्छ भनेर यहाँ भिन्नता दिएको छ, माथि पनि थियो। मानव अधिकार विश्वभरि एउटै खालको हुन्छ भने मौलिक अधिकार देश अनुसार फरक फरक हुन्छ। मौलिक अधिकार देशको मौलिक परिधिमा आधारित हुन्छ, साथै देशमा जनताको आवश्यकतामा आधारित हुन्छ भनेर यसरी राखेको छ। यो भिडियोलाई अन्त्यसम्म हेर्नुभएकोमा विशेष धन्यवाद दिन चाहन्छु। साथै सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नुको लागि पनि हार्दिक अनुरोध गर्दछु। हस्त, धन्यवाद।